लडाइँ लड्न सक्छ, कानुनी तहरमा उसले जान सक्छ, राइट हो किन
हो हो
होइन? अगर तपाईँ र मेरो डिस्कस परेको छ, मैले तपाईँको गलत काम गरेको छु भने देउसी भैलोबाट उठेको पैसा तपाईँले कसैलाई दान गरेर दिएर तपाईँ मसँग लड्न सक्नुहुन्न?
हो।
त्यति क्षमता छैन।
हजुर।
ल भन्नु,
त्यो भाइ आयो, नम्बर वान भाइसँग कुरा गर्नुभयो?
मैले गरेको उसको चाहिँ त्यही रहेछ कि बहाना बनाएर पैसा खाने हप्लाक्कै रहेछ के कुरो। This is not good,
कसले
न गुड।
कसले हाम्रो नम्बर वान भाइले?
त्यो पैसा 50,000 पैसा जिन्दगीमा ठुलो कुरो पनि होइन, त्यो भनेको घिनलाग्दो कुरो हो। यही भन्छु म।
मैले भनेअनुसार त अब यस्तो ऊ नगरे हुन्छ बरु। त्यो पैसा त्यो जाबा चाहिँ उसबाट आयो, गिफ्टले हानेको त हुन्, छोडिदिने, केही हुँदैन भनेको। अब त्यो कौसी त्यो 50,000 खाएर 50 लाख खाए जस्तो चाहिँ बदनाम बिचराको गर्न भन्दा यो कुरा यहीँ सक्दै हुन्छ।
बदनाम उसको आफ्नै बदनाम गरिरहेछ नम्बर वानले। सर्लक्क गरिदिन भयो नि त, कानुन हिसाबमा लड्न सक्छ त उसले? सक्दैन।
होइन लड्न,
रेकर्डमा छ प्रायोरिटी, रेकर्ड गर्नुहोस्। म इला काठमाडौँ आउँदैछु, काठमाडौँ मलाई हातगुडी लाउनुहोस्।
होइन होइन, लडेर के चाहिँ गर्नु छ र? यो जाब 50,000लाई चाहिँ ठुलो 50 लाख खाए जस्तो गराएर के गरेको यार, होइन र?
म यही भन्छु, नम्बर वानलाई पनि त्यो गर थपक्क गरेर चाहिँ माइलोको कुरा नगरिकन उसकै हिसाबले पैसा दिन भइहाल्यो नि त, होइन? यहाँ आउनु भएको छ, यहाँ आउनु भएको छ हाम्रो टिकटक ब्रदर welcome छ। ओके,
मनु भाइ आउनु भएको छ, मनु भाइ आउनु भएको छ, मनु भाइ माथि तान्नु, मनु भाइ आउँछ भाइ।
एकछिन मनु भाइ पनि आउनु भएको छ। क्यामेरा खोल्नु इन्द्र दाई,
हजुर।
इन्द्र दाई क्यामेरा खोल्नु।
ल हुन्छ है त, एकैछिन यहाँ म
ओके, एकछिन सबैजना कहीँ नजानुहोस्, कहीँ नजानुहोस्, तपाईँहरू कहीँ नजानु। लकी ब्रदर एकछिन वेटिङ गर्नु है। लकी ब्रदर आउनु भएको छ।
कहीँ जाने त कुरै हुँदैन नि। अब यहाँ त सपोर्ट गर्न परिगयो नि, खुट्टा हाल्न कति गाह्रो भइरहेछ मलाई यहाँ। ब्रान्डेड गरिदिनु हुन्छ कि भन्ने कत्रो आश लागेको झन्।
मनु भाइ welcome. ओके, म ठुलोमा राख्छु उहाँलाई है। ल,
म त कहाँ खोलामा गएर हाम फालेर मरे जस्तो भइसक्यो।
उहाँको खुट्टाको लागि पैसा दिन सकिँदैन, 50,000को ठाउँमा 10,000 दिन सकिँदैन। तपाईँ कानुनको विषयमा गएर लड्नुहुन्छ। नम्बर वान उहाँको खुट्टा छ, देख्नुहुन्छ, 600 जना हुनुहुन्छ, तर खुट्टा हाल्न सकिँदैन।
धेरै पनि थिएन मलाई त, अब
मैले उहाँकै बारेमा बोलेको, उहाँलाई दिन पनि सक्नुहुन्छ नि तपाईँले। लाजास्पद कुरो यार, देउसी भैलोको खेलेको छैन पैसाहरू, योलाई अर्कोलाई ऊ गरेको छ, यो गरेको छ, उहाँलाई दिन सक्नुहुन्न तपाईँहरूले? ल भन्नु त भस्मासुर दाई,
धेरै पनि पुगेको छैन। अब मलाई त लगभग लगभग 1,15,000 जति भयो भने मेरो खुट्टा राम्रो खालको हाल्न पुग्ने पैसा अलिअलि।
मैले गलत बोलेको छु लकी ब्रदर, मैले गलत बोलेको छु मनु भाइ, किनभने उहाँलाई दिनुपर्ने ठाउँमा दिन सकिँदैन। माइला दाईको कुरो गरेर किन हुन्छ कानुनको विषयमा? अरे एउटा बिरामी मान्छे गर्न सकिँदैन, हरामीहरू यार।
नम्बर वान भाइले माथि तान्नु न एकपटक मिल्छ भने। अनि
खासमा भस्मासुर दाइ, खासमा यो चाहिँ नम्बर वान के खासमा कुरो दाइ मैले बुझेको छैन कि दादा, होइन?
यसो म तपाईँलाई एक्सप्लेन गर्छु। उहाँहरूले भैलेनी खेल्नुभयो, भैलेनीको टाइममा चाहिँ 5-7 जनाको 10 जनाको ग्रुप हुनुहुन्थ्यो उहाँहरू।
हजुर
उहाँहरूले भैलेनी खेल्नुभयो, टाइम बिताउनु भयो। अनि जो कसै कसैले चाहिँ गिफ्ट दिनुभयो होला, थोरै बहुत दिनुभयो होला, त्यस्तो धेरै पैसा पनि छैन कि त्यत्तिकै हल्ला मचिरहेछ होइन, दिनुभयो होला।
हजुर।
हो त्यो ऊ चाहिँ भनेको पैसा चाहिँ अब सबैले खायो, यस्तो गर्यो उस्तो गर्यो भनेर आरोप लगाइरहेको छ। उहाँले चाहिँ कोही बिरामी मान्छे हुनुहुन्छ, कोही हुनुहुन्छ, त्यही खोजिरहनु भएको छ फेरि, होइन? पायो भने म हजुर
उहाँ हुनुहुन्छ, उहाँको गरिब हुनुहुन्छ, उहाँ आर्थिक अवस्था कमजोरी छ दाई, उहाँको खुट्टा हाल्न सक्नु भएको छैन। मैले पनि बाचा गरेको छु, म पनि सपोर्ट गर्छु दाई भनेको छु। म अहिले थोरै प्रब्लममा फसेर मैले गर्न सकेको छुइनँ, मैले वादा गरेको छु। उहाँलाई गर्न सक्दैनन्, उहाँहरूले 40-50 हजारको ठाउँमा 10,000 दिन सक्दैनन्। खालि माइला कुरा गरेका छन्, लगेका छन्, उतातिर पैसाको कुरा गरेका छन्, दिने ठाउँमा देऊ न। हरामी हो, दिमाग खराब।
होइन, म चाहिँ यस्तो भन्छु कि ब्रान्डेड दाइ, होइन, हामीले बोल्नुभन्दा पनि दाइ उनीहरूको छ नि भित्री कुरा चाहिँ के भएको थियो, कस्तो भएको थियो, अब यो कुरामा चाहिँ म त इन्भल्भ थिएन है दाइ। म त जस्ट के भनेपछि दाइ, किनकि तपाईँ गेम खेलेको देखेपछि आउने हो, छ भने चाहिँ फाल्ने हो होइन दाइ, किनकि मायाले होइन दाइ, तर त्यो के हो कसो हो त्यो हामीलाई पनि थाहा छैन दाइ।
हो। तर उनीहरूले यसो हो के, खास गरेर मनु भाइ, उहाँहरूले भैलेनी खेलेको हो, उहाँहरूले जतासुकै दिनुहुन्छ या बत्ती बनाउनुहुन्छ, उहाँहरूको आफ्नो प्रब्लम हो।
हजुर।
हामीले यसमा चाहिँ इन्भल्भ भएर फाइदा पनि छैन, किन हामी इन्भल्भै भएको छैनौँ, होइन र?
छैन दाइ, किनभने चाहिँ हामी भने कस्तो कि दाइ, हामी यसो हो कि दाइ, जस्तै म पनि किनकि गिफ्टर पनि होइन, होस्टिङ पनि होइन कि हामी बराबर हो कि दुवैतिर, तपाईँ म भन्ने चाहिँ कस्तो कि दाइ, छ भनेपछि फाल्ने हो, नभए चाहिँ जस्ट इन्जोय साथीहरूसँग कि यो तरिकाले चाहिँ जो सुकै भए पनि दाइ होइन, मेरो कुरा चाहिँ यो तरिकाले चाहिँ नहिँडिँदाखेरि चाहिँ मलाई चाहिँ राम्रो लाग्छ दाइ, किनकि रियालिटी जे हो त्यो रियालिटी हो भने चाहिँ आफूले गर्नुपर्छ है भन्ने जस्तो लाग्छ दाइ मलाई चाहिँ है।
हजुर हो हो हो।
ज्ञानेन्द्र ब्रदर यसो गरौँ न, हाम्रो जति पनि हुनुहुन्छ हाम्रो ब्रदरलाई सपोर्ट गरिदिनु त एकचोटि होइन। उहाँलाई आधी जान्छ र मलाई आधी आउँछ, मलाई आएको जति उहाँलाई सबै दिन्छु मैले है, त्यो टेन्सन नगर्नुहोस्। मलाई कसैको यो बिरामीको नाममा मैले खानु पनि छैन।
अनि उसलाई पनि तान्नु त के भन्छन्, मालदाई आउनुहुन्न रे, तान्नु त मालदाईलाई।
कसलाई?
तान्नु त, तान्नु त ब्रान्डेड दाइ, तान्नु त माइल दाइलाई तान्नु।
माइला दाइले लाइभ बन्द गर्नुभयो,
होइन, अनै हुनुहुन्छ।
हुन्छ, गर्नु न गर्नु।
अब जाबा जाबा 25-30 हजारको लागि चाहिँ भनेको तपाईँहरूले फेरि अब 25-30 लाख खाए जस्तो गरेर त्यत्तिकै यस्तो खाए उस्तो खाए भनिदिने बेचारा। अब त्यसलाई राम्रो मनले भने त उसले आरामसँग दिन्छ कि, त्यो त्यस्तो भाग्ने मान्छे होइन त्यो भाइ चाहिँ।
होइन, यस्तो के भस्मासुर दाइ सुन्न, उसको पनि त
मैले पनि त्यही भनेको,
हजुर।
इज्जत हुन्छ नि दाइ। जब यस्तो के भस्मासुर दाइ, तपाईँले कति फाल्नुहुन्छ एउटै ग्यापमा त्यो जब दाइ मैले पनि दाइ, मैले पनि छ नि मन परेको ठाउँ यसरी छ नि दाइ।
बुझेँ भाइ। हो, त्यो नम्बर वान भाइलाई माथि तान्नु त, नम्बर वान भाइलाई माथि तान्नुहोस् त, एकपल्ट कुरा गरौँ न।
अब के किनकि त्यो माया हो कि, तर किनकि किनकि कुराको डिसिजन निकालेर के हो
किनभने यसो छ नि त, अब एकतर्फी मात्र कुरा भइरहेछ नि त, उहाँले एक्ज्याक्टली के भन्न चाहनुहुन्छ के कसो त्यो पनि बुझ्नु पर्यो नि त। किनभने त्यो जाबा चाहिँ 20-30 हजारको लागि 20-25 लाख खाए जस्तो तरिकाले उहाँको त बदनामै गर्न थाले नि त सबैले,
हो नि दाइ। किनकि उहाँहरूले अस्ति पनि मैले सुने कि दाइ मेरो भिडियो उठाउनु भयो अरे कता कता, त्यो भिडियो उठाएर उहाँको हुने त केही पनि होइन, तर किनकि एउटा बेइज्जत हुन्छ नि त दाइ एउटा टिकटक प्लेटफर्ममा होइन।
होइन र? होइन, त्यही पैसाको लागि उहाँको आमाको बहिनीको सबको लास कुदाइरहेका छन् भनेको त्यो त गलत हो नि त, होइन?
हो नि,
गलत हो, गलत हो एकदम
एब्सोल्युटली गलत हो नि दाइ त्यो।
हो। त्यही भएर चाहिँ अलिकति
त्यो गलत हो,
यस्तो हो कि दाइ, म चाहिँ त्यो ब्रदरलाई पनि के भन्छु कि दाइ मेरो दाइ नै हुनुहुन्छ होला, बट
त्यो गलत हो कि।
हजुर।
कि त्यो पैसा आएको थियो, जिम्मेवार लिनु भएको थियो, त्यो छैन भने चाहिँ बरु हेल्प माग्ने दाइ, हामी रेडी छौँ नि त दाइ।
अरे म हुन्थेँ भने यता सुन्नुहोस्, म हुन्थेँ भने के गर्थेँ भने भैलेनी आएको हो, मैले खाएँ ल, खसी खाएँ मासु खाएँ ल, जो गर्ने गर भनिदिन्थेँ। तर उहाँले भन्न सक्नु पऱ्यो नि, होइन र? के गर्छ बोका, होइन र बकु?
हो नि दाइ।
ऊ चाहिँ
खासै कुरा चरित्र हत्या भए जस्तो कुरा सुनिएछ के, चरित्र हत्या गरे जस्तो भयो।
एकदम सही भन्नुभयो तपाईँले, हो।
ओके, चिरञ्जीवी ब्रदर आउनु भएको छ, आउने जानेको खर्च तपाईँले गर्नुपर्ने हुन्छ, उहाँले खुट्टा हालिदिनुहुन्छ है, भाइरल खुट्टा आउनु भएको छ उहाँ। ओके, चिरञ्जीवी ब्रदर,
हजुर हजुर हजुर, नमस्ते।
हजुर खुट्टाको बारेमा के बोल्नुहोस् त।
यहाँ चाहिँ अब बरा भन्ने होइन अपाङ्गलाई, अनि त्यसपछि अब माग्ने ओर्ने देखेँ मैले, यसो तपाईँको लाइभ हेरिरहेको थिएँ।
हजुर हजुर
उहाँलाई चाहिँ खुट्टा राख्नु परेको नि खासमा के हो, राख्नुपर्ने हो?
हजुर,
हो,
ठिक छ। उहाँको घर कहाँ हो होइन? काठमाडौँ उहाँलाई संजोग त्यस्तो पाइपर्छ नि काठमाडौँ आउँदा भयो, नाइँ गुल्मी आउँदा पनि हुन्छ। उहाँले आउने जाने आफ्नो खर्च गर्नुपर्छ। मेरो नम्बर मैले दिन्छु, अनि खुट्टो उहाँलाई चाहिँ राखेर पठाइदिने मैले सहयोग गर्छु।
हुन्छ।
ल ठिक छ, धन्यवाद छ।
धन्यवाद है हाम्रो चिरञ्जीवी सरलाई है, thank you so much.
टिपिराख्नु न मेरो नम्बर।
अनि कुन ठाउँमा हुनुहुन्छ चिरञ्जीवी? काठमाडौँमा हुनुहुन्छ? तपाईँ त फलमै हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, गुल्मी हुनुहुन्छ।
म अहिले गुल्मी छु।
आउनु पर्ने चाहिँ कहाँ हो र?
उहाँलाई पाइपर्ने कहाँ हो, जिल्ला कहाँ हो उहाँको?
मेरो त हेटौँडा हो,
काठमाडौँ आउँदा नि हुन्छ, गुल्मी आउँदा नि हुन्छ।
हेटौँडा हो, हेटौँडा।
त्यसो भए काठमाडौँ चाहिँ ठिक हुन्छ तपाईँलाई।
ल
काठमाडौँ।
तपाईँले सबभन्दा पहिला चिरञ्जीवीजीलाई फलो गर्नुहोस्, होइन?
हजुर हजुर।
ओ नम्बर आयो, नम्बर आयो, नम्बर टिप्नु त, स्क्रिनसट गर्नु त।
नम्बरहरू एक्सचेन्ज गरिदिनुहोस्। एक उसमै लेखिदिए हो, ए उहाँ उसमै लेखिदिनु भएको छ लाइभमा। ल
केही हुँदैन, केही हुँदैन।
98 475 850 080।
म आफै पनि डिसेबल हो,
ए
ए आफै डिसेबल हुनुहुन्छ अरे, हेर्नु।
म आफै पनि डिसेबल हो। उहाँलाई त्यस्तो आवश्यक पर्यो भने आउने जाने चाहिँ खर्च आफै बेहोर्नुपर्छ होइन।
हजुर
कति लाउँछ के लाउँछ अब त्यहाँ वडाबाट गाउँपालिकाबाट समन्वय गरिदिनु पर्छ नि, हामी पनि तयार छौँ त्यसको लागि।
हजुर।